यस च्यानलमा रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घन्टीलाई पनि दाबिदिनुहोस् र यस च्यानलमा आउने सबै भिडियोहरू मिस नगरिकन घरमै बसी हेर्नुहोस्।
हेलो साथीहरू, आज फेरि मैले तपाईँहरूको सामु एउटा अनबक्सिङ भिडियो बनाएर लिएर आएको छु हैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ हैन, कमेन्ट बक्समा भनिदिनु होला। तपाईँहरूलाई थाहै होला नेपालमा केही समय अगाडिदेखिबाट मोबाइलहरूको पनि कम्पिटिसन चलिरहेको छ हैन। मोबाइलहरूले धेरै मोबाइल कम्पनीहरूले नयाँ नयाँ मोडलहरू लन्च गरिरहेको छ हैन। स्यामसङले पनि कम्पिटिसनको लागि M10, M20, M30हरू लन्च गरिसकेको छ। नेपालमा पनि बजेट रेन्जको सेटहरू हैन, नच डिस्प्ले सहित तपाईँको राम्रो राम्रो मोडलहरू स्यामसङले पनि निकालेको छ हैन। तर ऱ्याम रोम हैन, अनि तपाईँको प्रोसेसरदेखि लिएर त्यसमा लाग्ने चिपसेटको कुरा गर्ने हो भने चाहिँ कम्पेयरमा तपाईँले एमआई बराबर तपाईँले अरू कुनै कम्पनीहरूको पाउन सक्नुहुन्न। तर तपाईँले अहिले फेरि पनि एमआईले एउटा मोडल लन्च गरेको छ हैन। इन्डियामा नोट 7 प्रो, नोट 7 प्रो भनेर फेमस भए पनि नेपालमा चाहिँ नोट 7 भनेर आयो हैन। र तपाईँले नेपालमा पनि अहिले भर्खर लन्च भएको रेडमी 7 भन्ने मोडल तपाईँले भर्खर भर्खर देख्नुभएको छ हैन। र तपाईँहरूले कुनै पनि सपमा गएर तपाईँले मोडल किन्न सक्नुहुन्छ। यो मोबाइल लन्च भइसकेको छ र नेपालमा आइसकेको छ। तपाईँले यसको प्राइस चाहिँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म भनिदिन्छु अहिले। र अब तपाईँहरूलाई म यसको अनबक्सिङ भिडियोतर्फ लग्दैछु हैन। कस्तो लाग्छ यो मोबाइल हैन, कृपया कमेन्ट बक्समा भनिदिनु होला। बक्स खोल्नुभन्दा अगाडि तपाईँहरूलाई म यस बक्सभित्र के दिएको छ हैन तपाईँहरूलाई म देखाउने छु। र तपाईँलाई म बक्स बाहिर पनि के लेखिएको छ तपाईँलाई म सबै कुराहरू देखाउँछु। 6.26 को तपाईँले HD plus display यसमा फुल स्क्रिन डिस्प्ले यसमा पाउन सक्नुहुन्छ र 3D कर्भवाला तपाईँले ब्याक कभर पनि तपाईँले यसमा साथमा पाउन सक्नुहुन्छ। र स्न्यापड्रागनको 632 लागेको छ यसमा चिपसेट चाहिँ र 4000 mAh चाहिँ तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ हैन। र यसमा चाहिँ 12 + 2 मेगापिक्सलको रियर डुअल क्यामेरा पाउन सक्नुहुन्छ र 8 मेगापिक्सलको सेल्फी दिएको छ हैन। तपाईँले थाहा पाइहाल्नुभयो यसमा चाहिँ क्वालकम स्न्यापड्रागन 632 लागेको छ भनेर हैन। थाहै होला तपाईँलाई अलिकति पुरानो चिपसेट हो हैन। त्यही पनि यो रेन्जमा यो बजेट फोनमा हैन नेपालमा यतिको मूल्यमा यतिको चिपसेट भएको सेट पाउनु भनेको धेरै राम्रो नै हो हैन। एमआईको रेडमी 7 अब तपाईँहरूलाई म खोलेर देखाउँदैछु हैन, भित्र के के दिएको छ र तपाईँलाई म बक्स कन्टेन्टहरू पनि राम्रोसँग देखाउनेछु। मोबाइल मैले अघि नै पनि खोलेर हेरिसकेको थिएँ हैन, त्यही पनि तपाईँहरूलाई म फेरि पनि खोलेर देखाउँदैछु। साथीहरू, मोबाइल खोल्नुभन्दा अगाडि पहिला मोबाइललाई साइड लगाइहालौँ हैन। मोबाइललाई साइड लगाइसकेपछि बक्समा के के दिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। एमआईको स्पेसल कभर भनेको यो चाहिँ हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साथमा एउटा चाहिँ युजर म्यानुअल दिएको छ हैन। युजर म्यानुअल प्रायः मोबाइलमा दिने गर्छ, यो सिम्पल भइहाल्यो। र तपाईँले साथमा अर्को एउटा प्लास्टिकको एउटा नर्मल केस पनि यसमा पाउन सक्नुहुन्छ हैन। नर्मल कभर यसमा पनि दिएको छ। आजकल प्रायः जसो एमआईले ब्ल्याक गराएको छ हैन। अगाडि एमआईको नोट 7मा पनि ब्ल्याक कलरको कभर दिएको थियो र यसमा पनि एमआईले नोट 7 जस्तै खालको कलर गराएर यसमा दिएको छ कभर हैन। यसमा तपाईँले साथमा एउटा पिन इन्जेक्टर, सिम निकाल्नको लागि सिम पिन इन्जेक्टर टुल पनि दिएको छ हैन। यसमा तपाईँले एउटा पिन इन्जेक्टर टुल पाउनुहुन्छ र साथमा तपाईँहरूले एउटा चार्जर पाउनुहुन्छ र एउटा डाटा केबल चाहिँ तपाईँले टाइप सी वाला चाहिँ यसमा कल्पना नगर्नुहोला, किनकि यो बजेट फोन हो हैन। नेपालमा नच डिस्प्ले भएको र तपाईँले 16,000मा पाउनुहुन्छ। यस्तो मोडल भनेको तपाईँको धेरै सस्तो मोडल हो हैन। तपाईँले टाइप सी यसमा नखोजे पनि हुन्छ। र तपाईँले यसमा चार्जर पाउनुहुन्छ एउटा। यसमा चाहिँ तपाईँले चार्जरको रेटिङको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 2 एम्पियरको रेटिङ दिएको छ हैन। 5 भोल्टेज 2 एम्पियर रेटिङ यसमा तपाईँले चार्जर पाउन सक्नुहुन्छ। अरू त त्यस्तै साथीहरू, बक्स कन्टेन्ट भनेको यति नै छ हैन। तपाईँहरूलाई म बक्स कन्टेन्ट सिधाइसकेपछि तपाईँहरूले साथमा अरू के के पाउनुहुन्छ त मोबाइलभित्र र मोबाइलको लुक्सदेखि लिएर तपाईँलाई म सबै ओभरअल तपाईँलाई देखाउने छु हैन। तपाईँहरूले देखिहाल्नुभयो मोबाइलको लुक्स हैन। तपाईँहरूलाई म यसको ओभरअल लुक्स तपाईँलाई कस्तो दिएको छ हैन, यसको ओभरअल लुक्स तपाईँलाई म देखाउने छु। सबै यो उक्काइसकेपछि यसको लुक्स कस्तो देखिन्छ त हैन तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। साथीहरू, यसको चमक पनि एकदम राम्रो छ हैन। तपाईँहरूले यो बाहिरपट्टि चमक केही समयको लागि मात्र हो, किनभने यो चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ प्लास्टिकको कभर। यसमा तपाईँले कर्भवाला कभर तपाईँले प्लास्टिकको पाउनुहुन्छ र अरू जस्तो तपाईँको एल्युमिनियमको अरू कम्पनीको मोडल अरू मोडलमा जस्तो तपाईँले स्क्र्याच नलाग्ने कभर पाउनुहुन्न। यो केही समयमा स्क्र्याच लाग्छ हैन, त्यही भएर तपाईँले कभर लगाउनु चाहिँ एकदम आवश्यक छ। र साथमा चाहिँ तपाईँले यहाँ एउटा फिङ्गरप्रिन्ट सेन्सर तपाईँले पाउन सक्नुहुन्छ र तपाईँले पछाडिपट्टि 12 र 2 मेगापिक्सलको तपाईँले पछाडिको क्यामेरा पाउन सक्नुहुन्छ र साथमा एलइडी फ्ल्यास दिएको छ। यो चाहिँ तपाईँहरूले 12 मेगापिक्सलको क्यामेरामा चाहिँ 2.2 एपेचरको तपाईँले ऊ पाउन सक्नुहुन्छ भने यो तलपट्टिको क्यामेरामा चाहिँ 2 मेगापिक्सलको तपाईँले डेप्थ सेन्सरवाला त्यो क्यामेरा यसमा पाउन सक्नुहुन्छ। र तपाईँले यहाँ देखिहाल्नुभयो यो चाहिँ एलइडी फ्ल्यास दिएको छ हैन। र साइडको कुरा गर्नु छ भने तपाईँले साइडमा एउटा भोल्युम रकर तपाईँले देख्न सक्नुहुन्छ र तलपट्टि चाहिँ तपाईँले अन अफ स्विच तपाईँले यसमा देख्न सक्नुहुन्छ। र पछाडिको कुरा गर्दाखेरि चाहिँ साथीहरू पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा चार्जिङ लाग्ने एउटा पोर्ट दिएको छ हैन। टाइप सी वाला चाहिँ होइन, तपाईँहरूले नर्मल तपाईँले डाटा केबल लाग्ने टाइपको तपाईँले यसमा चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ। र तपाईँले साथमा चाहिँ तपाईँले स्पिकर बज्ने ठाउँ देख्न सक्नुहुन्छ। यो प्वाल जस्तो देखाइएको ठाउँ चाहिँ स्पिकरको देखाइएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
स्पिकर लाग्ने ठाउँ हो हैन। स्पिकर यसमा लगाइएको हुन्छ र यसबाट आवाज बाहिर फाल्छ। र तपाईहरुले साइडको कुरा गर्नुहुन्छ भने साइडमा यहाँ चाहिँ सिम लाग्ने ठाउँ दिएको छ हैन। यसमा चाहिँ एउटै ठाउँ दिएको छ, तपाईले यसबाट सिम पनि मेमोरी पनि सबै यसमा हाल्न सक्नुहुन्छ हैन। मलाई लाग्छ यसमा चाहिँ हाइब्रिड सिम स्लट दिएको छैन, तपाईले मेमोरी पनि सिम पनि हाल्न सक्नुहुन्छ। यसमा खोलेर एकचोटि कन्फर्म गरिहालौँ। डबल सिम र एउटा मेमोरी तपाईले हाल्न सक्नुहुन्छ। यो चाहिँ एउटा राम्रो पक्ष हो हैन। हाइब्रिड सिम स्लट दिएको भइदिएको भए यसको र्याम रोम कम छ भनेपछि तपाईले मेमोरी प्रयोग गर्न सक्नुहुन्छ यसमा। र तपाईले हेर्न सक्नुहुन्छ माथि चाहिँ एउटा सानो नच दिएको छ हैन। यो चाहिँ तपाईले अगाडिको क्यामेरा देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईले एउटा अगाडि सानो एउटा क्यामेरा दिएको छ र माथिपट्टि चाहिँ तपाईले एउटा इयर स्पिकर दिएको छ हैन। यो इयर स्पिकर हो, तपाईहरुले फोन गर्दाखेरि यसैको मार्फतबाट तपाईले स्पिकरमा तपाईले आफ्नो भोइसहरू तपाईले अरू कोही बोलेको भोइसहरू तपाईले यसमा इयर स्पिकर मार्फत तपाईले सुन्न सक्नुहुन्छ। र माथि चाहिँ तपाईले यसमा हेडफोन ज्याक लाग्ने ठाउँ दिएको छ हैन। 3.5 mm ज्याक यसमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अगाडि चाहिँ तपाईले देखिहाल्नुभयो, अगाडि चाहिँ यो तपाईको 8 मेगापिक्सलको क्यामेरा दिएको छ हैन। यसमा चाहिँ तपाईले अगाडिको सेल्फी क्यामेराको लागि यो प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू सबैभन्दा पहिला म तपाईहरुलाई यो मोबाइल बुट गरेर देखाउनेछु हैन। मोबाइलमा फङ्सन कस्तो दिएको छ, डिस्प्ले क्वालिटी कस्तो छ र तपाईलाई म केही क्यामेरा स्याम्पलहरू तपाईहरुलाई म देखाउनेछु। सबैभन्दा पहिला तपाईहरुलाई म यो बुट हुनुभन्दा अगाडि तपाईहरुलाई म यसको बारेमा केही कुराहरू जानकारी दिनेछु। साथीहरू अहिले चाहिँ मेरो हातमा भएको मोबाइल चाहिँ Redmi 7 हो। यो चाहिँ 2GB र 16GB भेरिएन्टवाला सेट हो हैन। तपाईहरुले मार्केटमा तपाईले 4GB 64GB पनि पाउन सक्नुहुन्छ र 3GB 32GB वाला पनि पाउन सक्नुहुन्छ। तर नेपालमा चाहिँ अहिले चाहिँ 3GB 32GB वाला मात्र एभाइलेबल छ। 3GB 32GB को प्राइस चाहिँ तपाईहरुले 16,999 तपाईले पाउन सक्नुहुन्छ। र साथीहरू मोबाइल अन भइसकेको छ हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। मोबाइलको लुक्स धेरै राम्रो छ हैन। नच डिस्प्ले दिएको छ, एकदम सानो छ एउटा के भन्ने यसलाई कटआउट दिएको छ हैन। तपाईहरुले यसको डिस्प्लेको कुरा गर्नुहुन्छ भने तपाईको अरू मोडल जस्तै तपाईले फुल HD display हो हैन। तपाईहरुले यसमा गोरिल्ला ग्लास यसमा पाउन सक्नुहुन्न। तैपनि तपाईहरुले यसको सेटिङको कुरा गर्नुहुन्छ, यसमा सिस्टमको कुरा गर्नुहुन्छ भने अरू प्रायः जसो अरू एमआईहरूको जस्तै यसमा नर्मल सिस्टमहरू दिएको छ। यसमा तपाईहरुले फेस अनलक पनि सपोर्ट गर्छ साथीहरू हैन, एउटा राम्रो कुरा हो हैन। र तपाईले यसमा फिङ्गरप्रिन्ट पनि पाउनुहुन्छ, तपाईले थाहा पाइसक्नुभयो होला। तपाईहरुले अरूहरूको भिडियो जस्तो फेस अनलक र फिङ्गरप्रिन्ट चेक गरेर तपाईलाई देखाएर टाइम वेस्ट गर्न चाहन्न। फिङ्गरप्रिन्ट र फेस अनलक प्रायः जसो सबैले राम्रै काम गर्छ हैन। यो पनि बजेट फोन हो, 16,000 17,000 को नेपाली प्राइसको सेट हो हैन। यतिको सेटमा तपाईहरुले फिङ्गरप्रिन्ट र फेस अनलक तपाईले सबै राम्रै पाउनुहुन्छ हैन। तपाईहरुलाई बरु म क्यामेराको केही स्याम्पलहरू तपाईलाई म स्क्रिनमा देखाइदिनेछु र तपाईलाई कस्तो लाग्छ हैन, यसको क्यामेरा स्याम्पलहरू सबै तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा क्यामेरा मोडमा कुरा गर्नु छ भने यसमा क्यामेरा मोडमा तपाईले के के पाउनुहुन्छ तपाईहरुलाई म देखाउन चाहन्छु हैन। क्यामेरा मोडमा तपाईले पोर्ट्रेट मोड पाउनुहुन्छ, स्क्वायर मोड पाउनुहुन्छ र प्रो मोड पनि यसमा दिएको छ हैन। प्रो मोड तपाईको यसमा नामको मात्रै प्रो मोड हो हैन। तपाईहरुले प्रो मोड त्यति प्रयोग गर्न सक्नुहुन्न। यसमा सर्ट भिडियोहरू पनि तपाईले खिच्न सक्नुहुन्छ, एकदम सानो सानो भिडियोहरू तपाईले खिच्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ तपाईले फोटोहरू भिडियोहरू हैन क्लियरिटी अब गोरो कालो पहेँलो सेतो त्यसबाट गराउन सक्नुहुन्छ। र अगाडिको सेल्फीको कुरा गर्नु छ भने चाहिँ सेल्फीमा चाहिँ तपाईहरुले के के देख्न सक्नुहुन्छ भनेपछि यसमा भिडियो मोड दिएको छ, फोटो मोड, पोर्ट्रेट र स्क्वायर सबै अप्सनहरू तपाईले यसमा देख्न सक्नुहुन्छ। र तपाईहरुले अरू सिस्टममा त्यस्तो नयाँ नौलो त्यस्तो केही दिएको छैन। र तपाईहरुलाई म यसको सबै कुराहरू भनिसकेको छु र तपाईहरुलाई म यसको फुल रिभ्यू एकचोटि गरेर भनिदिनेछु। तपाईहरुलाई थाहै होला यो चाहिँ 4000 mAh battery भएको सेट हो र तपाईहरुले यसमा 2GB र 16GB भेरिएन्टमा पाउन सक्नुहुन्छ र एउटा चाहिँ 3GB र 32GB भेरिएन्टमा तपाईले एउटा पाउन सक्नुहुन्छ भने तपाईले अर्को चाहिँ 464 भेरिएन्टमा तपाईले पाउन सक्नुहुन्छ। तिनवटा भेरिएन्टमा नेपालमा चाहिँ 2 र 2GB र 16GB variant र 3GB र 32GB वाला तपाईले पाउन सक्नुहुन्छ। 3GB 32 को 16,999 MRP दिएको छ, तर मार्केटमा जानुभयो भने तपाईले 16,200 400 सम्म तपाईले पाउन सक्नुहुन्छ। यसको फिचर्सको कुरा गर्नु छ भने सबै एउटै हो हैन। साथीहरू तपाईहरुले देखिसक्नुभयो मोबाइलको लुक्स र ओभरअल भ्यू तपाईले हेरिसक्नुभयो हैन। तपाईले यसको फिचर्सहरू सबै कुराहरू तपाईले थाहा पाइसक्नुभयो। 3GB 32GB को प्राइस अहिले नेपालमा 16,999 छ भने तपाईले 2GB 16GB को तपाईले 15,999 मा पाउनुहुन्छ हैन। तर तपाईहरुको लागि बेटर चाहिँ 3GB 32GB वाला हुन्छ हैन, किनकि 464 वाला अझै यो भेरिएन्टमा अझै आएको छैन हैन। 3GB 32GB वाला तपाईले लिनुभयो भने तपाईले PUBG देखि लिएर सबै गेमहरू यताउता खेल्न पनि सक्नुहुन्छ। र तपाईले यसको लुक्सहरू तपाईले देखिसक्नुभयो, यसको सबै डिजाइन हैन, तपाईको सानो एउटा नच पनि तपाईँले यसमा पाउनुहुन्छ होइन। यसको ब्याट्री ब्याकअप पनि 4000 एमएचदेखि लिएर तपाईँको पछाडि डबल क्यामेरा सबै कुराहरू राम्रो छ होइन। तपाईँले फिङ्गरप्रिन्ट सेन्सरदेखि लिएर फेस अनलकदेखि लिएर सबै कुराहरू पाउनुहुन्छ। र तपाईँले यसको फिचर्स सबै कुराहरू तपाईँलाई कस्तो लाग्छ होइन, तपाईँले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ होइन। कृपया यो भिडियो मन पर्यो भने होइन तपाईँले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। तपाईँहरूलाई थाहै होला नेपालमा आउने मोबाइलहरूको प्राइस कम बढी हुने।